Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ केमिस्ट्रीको सेकेन्ड वान पार्टको लिएर आइसकेको छौँ। यदि फर्स्ट वान पार्ट चाहिँ हेर्नु भएको छैन भने लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यताबाट हेर्न सक्नुहुन्छ है त। ल, कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 41मा हेरौँ है त। Which of the following is trihydric alcohol? Trihydric alcohol कुन चाहिँ हो भने चाहिँ क्वेसनले सोधेको छ। जुन चाहिँ अप्सन चाहिँ हाम्रो ग्लिसियर रहेको छ। स्पेलिङ चाहिँ हेर्नु होला नि, फेरि सबैको उस्ता उस्तै छ, फेरि कन्फ्युजन हुनु होला नि फेरि चाहिँ है। जुन चाहिँ अप्सन नम्बर ए को भयो ग्लिसियर भनेर। ल, अब क्वेसन नम्बर 42को हेर्नुहुन्छ भने कार्बन एटम इन कार्बोक्सिलिक ग्रुपमा चाहिँ कतिवटा छ? कार्बन एटम चाहिँ कार्बोक्सिलिक ग्रुपमा कतिवटा हुन्छ भनेको कुन चाहिँ हुन्छ भन्न खोजेको। जुन चाहिँ कार्बन एटम चाहिँ कार्बोक्सिलिक ग्रुपमा चाहिँ sp2 हाइब्रिडाइजेसनमा चाहिँ हुँदो रहेछ भनेर चाहिँ सम्झिनु होला। एसपी स्क्वायर, एसपीको स्क्वायर, एसपीको स्क्वायर हाइब्रिडाइजमा हुँदो रहेछ भनेर चाहिँ सम्झिनु होला। ल, क्वेसन नम्बर 43को हेरौँ है त। रिडक्सन अफ नाइट्रोबेन्जिन जुन चाहिँ विथ ZN/NaOH aqueous भनेको हो, जुन चाहिँ यिल्ड गर्यो भने के हुँदो रहेछ भनेर चाहिँ क्वेसनले सोधेको छ। क्वेसन नम्बर 43को हेरौँ है त। जुन चाहिँ के भनेको चाहिँ नाइट्रोबेन्जिन भनेको चाहिँ त जुन चाहिँ C6H5NO2 हुन गयो, जुन चाहिँ तपाईँहरूको चाहिँ ल, अनि त्यसपछि के हुँदो रहेछ भन्दाखेरि C6H5NH हुँदो रहेछ, जुन चाहिँ बेन्जिन, अनि त्यसपछि NH6 यो हुँदो रहेछ प्लस H2O। अब ब्यालेन्स गर्दाखेरि यतातिर 4 थपिदिने, यहाँ चाहिँ तपाईँहरूको 10 थपिदिने, यतातिर चाहिँ 2 थपिदिने। ल, जुन चाहिँ तपाईँहरूको प्रोडक्टहरू चाहिँ यस्तो हुँदो रहेछ। अब हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ प्रोडक्टमा चाहिँ C6H5NH फेरि पनि NH फेरि पनि C6H5 भन्न सक्छौँ। ओ, यो भन्न खोजेको के, यो प्रोडक्टलाई यसरी चाहिँ लेख्दाखेरि भन्न खोजेको। यसको नामाकरण के रहेको छ भन्दाखेरि चाहिँ हाइड्रोएजो बेन्जिन हो। हाइड्रोएजोबेन्जिन। कुन चाहिँ एन्सर आयो त? अप्सन नम्बर सीको चाहिँ आउँदो रहेछ। के त नाइट्रोबेन्जिनलाई ZN/NaOH एक्वसमा चाहिँ गऱ्यो भने चाहिँ के बन्दो रहेछ भन्दाखेरि हाइड्रोएजोबेन्जिन बन्दो रहेछ भनेर सम्झिनु होला। ठिक छ। यदि तपाईँहरूको यसैमा क्वेसनमा चाहिँ तपाईँहरूको SN/HCl अथवा Fe/HCl सँग भनिदियो भने यो चाहिँ एनिलिन बन्दो रहेछ है त, एनिलिन बन्दो रहेछ भन्छ सम्झिनु होला। ठिक छ। ल, अब यसमा चाहिँ तपाईँहरूको कन्फ्युजन चाहिँ हुन्छ कि भनेर यो पनि तपाईँहरू चाहिँ एक्स्ट्रा भनिदिइहालेँ है। ल, क्वेसन नम्बर तपाईँहरूको चाहिँ 44मा हेरौँ त। The role of crystal in a chemical reaction is to reduce, के रिड्युस गर्छ त? क्रिस्टल चाहिँ केमिकल रियाक्सनमा चाहिँ क्रिस्टलको रोल चाहिँ के हो त? केमिकल रियाक्सनमा के रिड्युस गर्छ त भन्छ क्वेसनले सोधेको छ। के रिड्युस गर्छ? एक्टिभेसन इनर्जी चाहिँ रिड्युस गर्छ भन्छ सम्झिनु होला। अब क्वेसन नम्बर 45को, the standard electrode potential is measure by, standard के त इलेक्ट्रोड पोटेन्सियल चाहिँ केले मेजर गर्छ भन्छ क्वेसनले सोधेको छ। पोटेन्टियोमिटरले, जुन चाहिँ अप्सन नम्बर ए को भयो है त। अब Hess's law of constant, heat summation is based on भनेर चाहिँ कुन चाहिँ सोधेको हो त? हेसन ल अनुसार, हेसन ल अफ कन्सटेन्ट अनुसार हिट समेसन चाहिँ केमा बेस हो त भन्छ क्वेसनले सोधेको छ, जुन चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्समा चाहिँ बेस छ भन्छ चाहिँ भन्न सक्छौँ है। ल, 46को भयो। अब रिमेनिङ क्वेसन चाहिँ यतातिर हेरौँ है। I hope हजुरहरूले चाहिँ बुझिराख्नु भएको होला। केही कन्फ्युजन भयो भने चाहिँ सोधिहाल्नुहोस् है। ल, त्यसो हो भने चाहिँ क्वेसन नम्बर 47मा हेर्दाखेरि the equivalent weight of the potassium dichromate in an acidic medium भनेको छ। इन एन एसिडिक मिडियममा चाहिँ कुन चाहिँ हो त? Molecular weight divide by 2 हो कि molecular weight divide by 5 हो कि डिभाइड बाई 3 हो कि डिभाइड बाई 6 हो भनेर चाहिँ क्वेसनले सोधेको छ। के भनेको छ? पोटासियम डाइक्रोमेट भनेर चाहिँ सम्झिनु होला है त। ल, पहिला रियाक्सनबाट चाहिँ तपाईँहरू चाहिँ कुराकानी गरिदिन आँटेको छु। जुन चाहिँ Cr2O7, यहाँ चाहिँ माइनस माइनस हुन्छ, प्लस एचको प्लस प्लस छवटा इलेक्ट्रोन त्यस। ल, ब्यालेन्स सुरुबाटै गरिदिउँ। ल, यो वाला भयो। त्यसो हो भने चाहिँ 2 Cr, यहाँ चाहिँ प्लस प्लस प्लस, तिनवटा प्लस भनिदिउँ न। ल, प्लस H2O, यहाँ चाहिँ 7 थप्दै ब्यालेन्स गरिदिइहालौँ सुरुमै। ल, यो चाहिँ हुँदो रहेछ, यसरी चाहिँ रियाक्सन हुँदो रहेछ भनौँ एसिडिक मिडियममा है त। त्यसो हो भने चाहिँ क्वेसनले चाहिँ हामीले चाहिँ पोटासियम डाइक्रोमेट भनेको चाहिँ सोधेको छ। सो that क्रोमियमको चार्ज यतातिर हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ 6 भयो, उतापट्टि तपाईँहरूको चाहिँ तिनवटा भयो, छवटा र तिनवटा इलेक्ट्रोन भनौँ न सिम्पल भाषामा भन्दाखेरि चाहिँ। सो that टोटलमा भन्नुपर्दा चाहिँ, ल यसरी गरिदिउँ न त। तपाईँहरूको चाहिँ यो चाहिँ क्रोमियमको चार्ज है, के अरे क्रोमियमको चेन्जेस भनिदिउँ न सिम्पल भाषामा अर्थ इच CHROMI chromium changes भनेर लेखिदिइहालेँ, यो वाला भयो। अनि त्यसपछि चाहिँ चेन्ज पर क्रोमियम एटमको लागि है त, प्लस 6ले चाहिँ तपाईँहरूको प्लस 3 दिन्छ, जुन चाहिँ तपाईँहरूको कति भयो, तिनवटा इलेक्ट्रोन चाहिँ बाँकी रह्यो होइन, जुन चाहिँ तिनवटा इलेक्ट्रोन चाहिँ धेरै भयो। अब सिन्स हामीले चाहिँ के भनेको छ त भन्दाखेरि क्रोमियममा चाहिँ कतिवटा छ ल भन्नुहोस् त। यहाँ चाहिँ बेसमा चाहिँ दुईवटा छ, सो that हाम्रो चाहिँ दुईवटा भयो यो भनौँ न, दुईवटा क्रोमियम एटमको लागि चाहिँ जुन चाहिँ हाम्रो चाहिँ कतिवटा छ, यो तिनवटा छ, टोटलमा चाहिँ छवटा भयो, ठिक छ। हामीले चाहिँ यो रियाक्सन चाहिँ लेखेको छ बुझ्नको लागि चाहिँ। यो रियाक्सनमा हेर्दाखेरि यहाँ चाहिँ तपाईँहरूको चाहिँ तिनवटा छ, यहाँ चाहिँ छवटा छ, गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ कतिवटा एक्स्ट्रा भयो त, तिनवटा एक्स्ट्रा भयो। हामीले चाहिँ चाहिनु पर्ने दुईवटा हो, त्यही भएर चाहिँ दुईवटा चाहिनु पर्नेको ठाउँमा चाहिँ तिनवटामा दुईवटा चाहिँ मल्टिप्लाई गर्दैपछि टोटल चाहिँ छवटा भयो। सो that अब हामी चाहिँ फर्मुला लगाइदिन्छौँ नि त। फर्मुला लगाउँदाखेरि क्वेसनले के भनेको छ, के अरे इक्विभ्यालेन्ट वेट भनेको छ। इक्विभ्यालेन्ट वेटको फर्मुला भन्नुको अर्थ molecular weight divided by N factor हो। मोलिकुलर वेट भनेको त हामीलाई त थाहा छैन, मोलिकुलर वेट नै राखौँ। एन फ्याक्टर भनेको अर्थ यो कतिवटा छ, छवटा छ, त्यही भएर डिभाइड बाई 6 भएको हो। कुन चाहिँ छ अप्सन चाहिँ, अप्सन नम्बर डी भयो। यसरी हामीले चाहिँ सल्भ गर्न सक्छौँ, ठिक छ। ल, अब cyanide process is use for the extraction of के त, साइनाइड प्रोसेस चाहिँ के को लागि युज हुन्छ, के एक्सट्र्याक्ट गर्नको लागि चाहिँ युज हुन्छ भनेर क्वेसनले सोधेको छ। जुन चाहिँ हजुरहरूको एन्सर चाहिँ सिल्भर एक्सट्र्याक्ट गर्नको लागि चाहिँ साइनाइड प्रोसेस चाहिँ युज हुँदो रहेछ। And alkaline solution of potassium tetraiodoboric जुन चाहिँ सेकेन्ड ग्रुपमा अथवा आइआईमा is called भनेर चाहिँ क्वेसनले सोधेको छ। 49को चाहिँ तपाईँहरूको चाहिँ अप्सन नम्बर सीको हुन जान्छ, जुन चाहिँ नेस्लर रिएजेन्ट, मिलाएर बुझौँ है प्रोनाउन्सिएसन चाहिँ यो हुन गयो। अब the catalyst use in the Haber process, Haber प्रोसेसमा catalyst is use for the synthesis of the ammonia कुन चाहिँ युज हुन्छ भनेर क्वेसनले सोधेको छ। जुन चाहिँ अभियसली युज हुने भनेको है एफई अनि एमओ, जुन चाहिँ अप्सन नम्बर ए को चाहिँ युज हुन्छ। जुन चाहिँ ह्याबर प्रोसेसमा क्याटलिस्ट कुन चाहिँ युज हुन्छ फर the सिन्थेसिसको लागि, सिन्थेसिस अफ एमोनियाको लागि चाहिँ भनेर खोजेको हो क्वेसनले चाहिँ। सो that हाम्रो अप्सन चाहिँ ए को हुनको है। ल, यसरी हामीले चाहिँ केमिस्ट्रीको पनि सबै चाहिँ सल्भ गरेर भ्याइसकेको छ। जुन चाहिँ 25वटा क्वेसन चाहिँ केमिस्ट्रीको चाहिँ सकिसकेको छ, त्यसपछि 25वटा चाहिँ म्याथको चाहिँ सकिसकेको छ। अब नेक्स्ट वान भनेको चाहिँ 25वटा चाहिँ फिजिक्सको क्वेसन चाहिँ बाँकी रह्यो। सो that यो यसको पनि दुईवटा पार्टमा चाहिँ हो, म्याथको पनि दुईवटा पार्टमा नै सल्भ गरेको छ, फिजिक्सको पनि दुईवटा पार्टमा नै सल्भ गर्छौँ। त्यसपछि हामी चाहिँ कम्प्युटरतर्फ लाग्नेवाला छौँ है, ठिक छ। I hope हजुरहरूले चाहिँ केमिस्ट्री र म्याथको चाहिँ सबै चाहिँ दुइटै भिडियोहरू चाहिँ दुई दुईवटा भनौँ न चारवटा भिडियो चाहिँ हेरिसक्नु भएको होला। अब हेर्नु भएको छैन भने प्लेलिस्ट चाहिँ चेक गर्नु होला। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरू चाहिँ फिजिक्सको कुरा गर्नेवाला छौँ। सो फर that च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See in the next one question.